आज 14 जनवरी 2025मा हामीले दार्जीलिङ जिडिएनएस हलमा दार्जीलिङ अनि तराईका संयुक्त इसाईहरू मिलेर एउटा सभा आयोजन गरेका थियौँ। अनि आजको सभामा विशेष गरी हामीले आगामी दिनहरूमा हाम्रो पहाडमा हामी इसाईहरूले एकतामा भएर गर्नुपर्ने कामहरूको विषयमा हामीले छलफल गऱ्यौँ। अनि विशेष गरी आजको सभामा चाहिँ हामीले हाम्रो जोइन्ट फोरमको विशेष सभापति प्रेसिडेन्ट आदरणीय पास्टर रमेश गुरुङलाई हामीले चयन गरेका छौँ। अनि साथसाथै हामीले आज धेरै कमिटीको, हाम्रो सम्पूर्ण कमिटीको गठन भएको छ।
जय मसीह, नमस्कार सम्पूर्णमा। विशेष म पास्टर कबिर लामा तराई पंखाबारीबाट र आज विशेष गरी दार्जीलिङ स्थित जिडिएनएस हलमा धेरै दिनको भागदौड अनि मण्डलीहरूको प्रार्थना पश्चात पहाड अनि तराईमा छरेर बसेको निमुखा असहाय इसाईहरूको हितमा काम गर्नलाई एउटा कमिटी आज यहाँ गठन गरिएको छ। अनि जुन कमिटीलाई जोइन्ट फोरम भनेर आज भनिराखेको हुँदा हुँदै अनि यस जोइन्ट फोरमको अध्यक्ष पदमा हामीले आज सर्वसम्मतिले नै चयन गरेर पारित गरेर आदरणीय पास्टर रमेश गुरुङ ग्लेनबर्ग यहाँलाई हामीले छानेका छौँ। अनि हामीसँग ठुलो आशा छ यहाँले सही तरिकाले नेतृत्व दिनुहुनेछ, किनभने कुनै पनि सङ्गठनको, कुनै पनि समाजको, कुनै पनि देशको उत्थान र पतन चाहिँ त्यहाँको लिडरमाथि भर पर्छ, निर्भर पर्छ। अनि हामीले सही लिडर पाएका छौँ भनेर हामीले विश्वास पनि गरेका छौँ।
सबलाई जय मसीह। विशेष हामी आजको दार्जिलिङको यो जिडिएनएस हलमा दार्जिलिङ पहाड र तराई डुवर्सलाई लिएर जुन फोरम कमिटी गठन भयो, यसमा हाम्रो आदरणीय पास्टर रमेश गुरुङलाई सर्वसम्मतिले उहाँलाई सभापति नियुक्त गर्नुभएको छ। अनि हामी कालिम्पोङको पक्षबाट पनि हामी पूर्णतामा उहाँलाई समर्थन गर्दछौँ। धन्यवाद।
हुन्छ, जय मसीह, नमस्कार। विशेष गरिकन धेरै समय लाग्यो समय हामीलाई यो जब स्टेट सिएम मिस ममता ब्यानर्जीले यो बोर्डको डिक्लेरेसन दिएपछि हामी पनि धेरै अत्तालियौँ। After long time we found the good person. अनि हामी पास्टर रमेशलाई unanimously entire the different churches we have selected him as a president of this forum. र हामी सबैले सहितले उहाँलाई यो फोरमको प्रेसिडेन्ट चुनेका छौँ। इन डेज टु कम, आउने दिनमा पनि हामी यसको सबै फोरमको अध्यक्षको रूपमा उहाँलाई नै पाऊँ भनेर हामी आशा पनि गरेका छौँ।
र आज यो जोइन्ट फोरमको हाम्रो यो जुन मिटिङमा हाम्रो सम्पूर्ण मण्डलीले चाहिँ हाम्रो आदरणीय पास्टर रमेश गुरुङज्यूलाई अध्यक्षको रूपमा चयन गरेका छौँ र सम्पूर्ण मिरिकबाट पनि हाम्रो समर्थन उहाँलाई छ। र अहिले हालमा हामी पहाड तराईका जति पनि इसाईहरू छन्, यो इसाईहरूको हितमा असल काम होस् भनेर नै हामीले यो फोरम गठन गरेको हो।
सबैलाई जय मसीह, साथै नमस्कार। म पास्टर एमडी, कर्सि्यांग क्षेत्रबाट र आजको दिन एकदमै महत्त्वपूर्ण सभा यहाँ राखिएको थियो र यो सभामा सबै जोइन्ट फोरमका सम्पूर्ण पदाधिकारी आदरणीय पास्टरहरूद्वारा सबैले सहमति जनाए बापत हाम्रो आदरणीय पास्टर रमेश गुरुङज्यूलाई अध्यक्ष रूपमा चयन गरे।
हुन्छ, जय मसीह। र विशेष गरी म पास्टर रमेश गुरुङ, म स्थानीय आजको यस जिडिएनएस हलमा भएको सभामा उपस्थित सम्पूर्ण मेरो पास्टर बुवाहरू, अगुवाजनहरू, विभिन्न चर्चबाट आउनुभएका प्रियजनहरूलाई म धन्यवाद भन्दछु। र विशेष गरी आज दिनाङ्क 14 जनवरी 2025 आज सङ्क्रान्तिको दिन है, यहाँले हामीले सभा राखेका थियौँ। र मिरिक खण्ड, मिरिक, कर्सि्यांग, बिजनबारी, तराई, नक्सल, हाम्रो यहाँ तल गाड़ी धुरा, रोहिणी, विभिन्न क्षेत्रबाट बदमताम, लेबुङ्ग भेली जति पनि हाम्रो जिटिए क्षेत्रको सम्पूर्ण भागहरूबाट अनि कालिम्पोङ डिस्ट्रिक्टका निम्बुङ अनि जलढका अनि यो कागे, जतिवटा डाप्लिङ यो क्षेत्रबाट, कालिम्पोङ बजार टाउनबाट, छमेल यो क्षेत्रबाट जति पनि आउनुभएका पास्टर अगुवाजनहरू हुनुहुन्छ, म तपाईँहरू सबैलाई धन्यवाद भन्छु। र आजको सभामा विशेष गरी हाम्रो जोइन्ट फारम पहाड तराई ख्रिस्टियन वेलफेयर अर्गानाइजेसन, जो चाहिँ समस्त पहाड अनि तराईको एउटा छाता सङ्गठन हो, आज उहाँहरूले यो मिटिङ राखेर म पास्टर रमेश गुरुङलाई सभापतिको भार सुम्पिनु भएको छ। र यहाँहरूले गर्नुभएको माया अनि यहाँहरूले दिनुभएको जुन चाहिँ एउटा पदभार छ, म एकदम निष्ठापूर्वक म यस कार्य यो पदलाई उहाँहरूले दिनुभएको यो जिम्मेवारीलाई पुरा वहन गर्नेछु। र जुन पदभार मलाई दिनुभएको छ, यो पदभारलाई पुरा गर्नको लागि हाम्रो स्थानीय सरकार, हाम्रो महोदयहरू अनि हाम्रो राज्य सरकारका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, हामीले लोकल स्थानीय क्षेत्रीय सरकारका माननीय कार्यपाल, मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू र यहाँहरूको समग्र सरकारको आशीर्वाद अनि उहाँहरूको सहयोग एकदमै खाँचो छ, जसहरूको साथमा मिलेर हामी काम गर्न चाहन्छौँ। र सम्पूर्ण पहाड तराईको इसाईहरू एउटै छातामा आएर हामी तपाईँहरूसँग हातेमालो गरेर काम गर्न चाहन्छौँ। विभिन्न क्षेत्रहरूमा हाम्रो अल्पसङ्ख्यक समुदाय इसाईहरू मात्र नभएर आठवटा समुदायका विभिन्न क्षेत्रहरूमा धेरै अल्पसङ्ख्यक समुदायहरू आज विभिन्न सहुलियतहरूदेखि वञ्चित हुन गइरहेको छ। जानेर नजानेर, सकेर नसकेर र उनीहरूको एउटा गार्जेन नभएको कारणले गर्दा र कतिवटा असुविधा पोखिरहेछ। र हामीले विभिन्न जग्गाहरू गएर हेरेका छौँ, देखेका छौँ, हामीले सुपरभिजन गऱ्यौँ र यो कुरोहरू पायौँ। र उहाँहरूले जुन अभिभारा मलाई दिनुभएको छ र म मात्र होइन, आज मसँग मेरो सम्पूर्ण हिल्स अनि तराईका जति पनि हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, अगुवाजनहरू छ, हातेमालोहरू गरेर हामी एक भएर हामी काम गर्नेछौँ। म मेरो मात्र होइन, म चाहिँ हामी भएर हामी काम गर्नेछौँ। प्रत्येक क्षेत्रमा ग्राउन्ड जिरोमा पुगेर हामी काम गर्नेछौँ।